हामीले विगत अघिल्लो वर्ष हामी कार्यक्रम सञ्चालन गऱ्यौँ। हामीमा जबसम्म दृढ इच्छा शक्ति हुँदैन, म कुनै चिजमा, कुनै विषयवस्तुमा, कुनै ठाउँमा म पुग्छु भन्ने लक्ष्य हामीले लिएर काम गर्दैनौँ भने यस्ता कक्षाहरू सञ्चालन भइरहँदा समावेशै हुने होइन। हिजो हामीले सुन्यौँ 55-56 जना विद्यार्थी सुरुमा आउनुभयो, लास्टमा 3-4 जना मात्र हुनुभयो। त्यस्तो किसिमको त्यो घटेको मनोबल लिएर, त्यो सानो मनोबल लिएर यो क्लासमा आउनु भनेको हामीलाई व्यर्थ हो। राज्यको सम्पत्ति दुरुपयोग भयो। हाम्रो पैसा हो नि, नेपाल सरकारको नगरपालिकाले लगानी गरेको पैसा तपाईँ हाम्रै त्यो ट्याक्सबाट यो हामीले जुन अहिले अवसर लिइरहेका छौँ, तपाईँ हाम्रै ट्याक्सबाट उठेको पैसाबाट हामीले लिएका हौँ। त्यसलाई दुरुपयोग गर्ने छुट कसैलाई पनि छैन। आज हजुरहरू माझमा भने मैले यदि भन्नुहुन्थ्यो हुन्थेन मलाई थाहा छैन, म 70 दिनको क्लास होइन सर, 70 दिनको क्लास म समावेश हुन सक्दिनँ। र मैले जुन उद्देश्य अहिले सरले भन्नुभएको छ, पाँचौँ तहको अब प्रदेश बागमती प्रदेशले खुलाउँदैछ, त्यो इक्जाममा म समावेश हुन्न भन्ने मनसाय छ भने हजुरहरू आजैबाट हात खडा गरेर जाँदाखेरि एकदम बेटर हुन्छ। आज राष्ट्रिय सेवा कर्मचारीको रूपमा हजुरहरूको अनुहार हामीले हेरिरहेका छौँ, मुख्य सचिव देख्न चाहिरहेका छौँ, सचिवहरू देख्न चाहिरहेका छौँ, सहसचिवहरू देख्न चाहिरहेका छौँ, हाम्रो प्रमुख प्रशासनिक अधिकृत जस्तै शाखा प्रमुखहरू हजुरहरूको अनुहारमा देख्न चाहिरहेका छौँ। त्यो हामीले अपेक्षा गरेका छौँ। कालिका नगरपालिकाबाट किन त्यो ठाउँलाई एचिभमेन्ट नगर्ने त? हामी सुन्ने गर्छौँ नि, नेपाल अधिराज्यभरि कसैले कसैलाई दिएर बनेको होइन त्यो मुख्य सचिवको पद, उहाँको मेहनतले हो। आज प्रमुख प्रशासनिक अधिकृतज्यू हुनुहुन्छ, उहाँले हामीले टप्प टिपेर कसैको मेरो भाइ मेरो दाइ भनेर लिएर आएको पद होइन, त्यो ठाउँ त्यो स्थान होइन। राष्ट्र सेवा गर्नको लागि समर्पण भएर लागेका छौँ भने त्यो अनुहार हजुरहरू माझमा देख्न पाइयोस्। हजुरहरू माझबाटै हामीले देख्न पायौँ भने हामीलाई त्यो जतिको पुण्यको काम कालिका नगरपालिकामा म अहिले चाहिँ अब हाम्रो 2 वर्ष छ, यो 2 वर्षको अवधिमा हामीले ठुलो उपलब्धि गरेको महसुस गर्नेछौँ। हजुरहरूलाई हामीले त्यो ठाउँमा देख्यौँ भने बल्ल हामीलाई गर्व महसुस हुन्छ। हाम्रो नानी बाबुहरू, हाम्रा छोराछोरीहरूले चाहिँ आहा हामी हिजो त्यो तयारी कक्षा सञ्चालन गरेका थियौँ, त्यस कारणले आज त्यो ठाउँमा हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ भनेर हामी जान सकौँ, हजुरहरूसँग केही कुरा लिएर जान सकौँ, हजुरहरूसँग सेवा लिन सकौँ। त्यस हिसाबले यो तयारी कक्षालाई पूर्ण रूपमा पालना गरेर र यसलाई भरपुर उपयोग गरेर अब आगामी आउने लोकसेवाको त्यो जुन परीक्षामा समावेश हुँदा यो सबै अनुहारहरू अट्नेछ र त्यसले चाहिँ त्यहाँ पास भएर यो राष्ट्र सेवा गर्ने अवसर हजुरहरूलाई जुट्नेछ भन्ने पूर्ण रूपमा आशा र विश्वासका साथ यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।